विस्तारमा। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष एवं उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान संशोधनको लागि आफ्नो पार्टी सरकारमा सहभागी भएको बताएका छन्। मधेस आन्दोलनका क्रममा शहीद भएका सम्झनामा सिराहाको लाहनमा शनिबार 2 नम्बर प्रदेश सरकारद्वारा आयोजित
बढ़िया ना करत तार नहीं होला।
सम्बोधन गर्दै उप प्रधानमन्त्री यादवले सरकारले मधेसीको हक अधिकार र पहिचानको लागि संविधान संशोधन नगरे सरकारबाट बाहिरिने समेत तयार रहेको दावी गरेका छन्। मधेसी, दलित, मुस्लिम जनजाति लगायतमाथि अझै विभेद कायम रहेको उल्लेख गर्दै उप प्रधानमन्त्री यादवले सरकारले संविधान संशोधन गर्न तयार नभए संघर्षका लागि तयार रहन समेत मधेसी समुदायसँग अपिल गरेका छन्। मुलुकको प्रमुख शत्रु गरिबी, बेरोजगारी, अशिक्षा रहेकोले त्यसको अन्त्यको लागि सरकार प्रतिबद्ध रहेको बताउँदै उहाँले गरिबी, बेरोजगारी र शिक्षा अन्त्य नभएसम्म मुलुकको विकास सम्भव नभएकोले यसलाई अन्त्य गर्न सरकार प्रतिबद्धताका साथ अघि बढेको बताइएको छ। सरकारका तर्फबाट मधेसमा शिक्षा, स्वास्थ्य विकासको लागि योजना अघि सारिसकेको समेत उहाँले स्पष्ट पार्नु भएको छ। शहीदको बलिदानीबाट प्राप्त भएको संघीयतालाई समाप्त पार्ने षड्यन्त्र भइरहेको दावी गर्दै उहाँले संघीयता विरोधी गतिविधि र षड्यन्त्रप्रति जागरुक हुनुपर्ने बताइएको छ। कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउत गद्दीले प्रदेश सरकारको अधिकार कटौती गरेर संघीयता विफल पार्ने षड्यन्त्र भइरहेको आरोप लगाएको छ। प्रदेशभित्रका बेरोजगारी युवालाई रोजगारी दिने कार्यक्रम प्रदेश सरकारले सुरु गरिसकेको उल्लेख गर्दै उनले शहीदको सपनालाई प्रदेश सरकारले तुहिन नदिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। लाहन स्थित पशुपति आदर्श माविको खेल मैदानमा आयोजित कार्यक्रममा प्रदेश 2 सरकारका भौतिक योजना मन्त्री जितेन्द्र सुनाल, वन मन्त्री रामनरेश राई, भूमि व्यवस्था तथा कृषि मन्त्री शैलेन्द्र प्रसाद शाह, सामाजिक विकास मन्त्री नवल किशोर शाह, अर्थमन्त्री विजय यादव लगायतले श्रद्धाञ्जली व्यक्त गरेका थिए। सो अवसरमा उप प्रधान तथा स्वास्थ्य मन्त्री यादव, मुख्यमन्त्री राउतले मधेस आन्दोलनका क्रममा शहीद भएका 46 जना शहीद परिवारलाई रोजगारीको ढिक्टिकको डोमो प्रदान गर्दै दोसल्ला ओढाएर सम्मान गरेको छ। त्यस्तै विभिन्न मधेस आन्दोलनका क्रममा घाइते भएका प्रदेश 2 भित्रका 97 जनालाई कार्यक्रममा राहत स्वरूप आर्थिक सहयोग समेत प्रदान गरिएको थियो। यता राजेन्द्र महतो संयोजकत्वमा राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको अन्तिम बैठकले मधेसी शहीद कल्याण कोष स्थापना गरेको छ। बैठकमा मधेस आन्दोलनमा शहादत प्राप्त गरेको वीर शहीदको सम्झनामा एउटा शहीद कोष बनाउने निर्णय गरिएको छ। शहीदहरूको सम्मानको लागि शहीद परिवारलाई आर्थिक रूपले सबल बनाउन कल्याण कोष स्थापना गरिएको जनाइएको छ। यस कोषमा पार्टी र प्रदेश सरकार सहित समाजका विभिन्न क्षेत्रलाई सहयोग गर्ने आह्वान गरिनेछ। यसैगरी बैठकले महेन्द्र राई यादवलाई आगामी 2 महिनाको लागि अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी दिने निर्णय पनि गरिएको विज्ञप्ति मार्फत जनाइएको छ।
सिंहनगर है, सिंहनगर क्या कति?
पढ्नु क्षमता विकास तालिम सम्पन्न भएको।
यता सिराहा जिल्लाको बरियारपट्टी गाउँपालिकाले दोस्रो गाउँसभा चौतर्फी विवादका बीच भएको छ। यता बरियारपट्टी गाउँपालिकामा संघर्ष समितिद्वारा धरना कार्यक्रम पनि जारी नै रहेका छन्। संघर्ष समितिले बरियारपट्टी गाउँपालिकामा मजबुत लोकतन्त्र एवं सुशासन कायम गर्न गराउन 7 बुँदे माग राखी पुस 30 गते गाउँपालिकाको कार्यालयमा ज्ञापन पत्र बुझाएको थियो। माघ 2 गतेसम्म मागहरू सम्बोधन नभए माघ 2 गतेदेखि नै आन्दोलनमा जाने समेत घोषणा गरेको थियो। ज्ञापन पत्रमा विगतमा सम्पूर्ण हिसाब आधिकारिक रूपमा उपलब्ध गराउनु पर्ने, सबैको सहभागितामा अविलम्ब परिषद गर्नुपर्ने, वृद्ध भत्ता समयमा वितरण नगरेको कारण भत्ता लिनबाट वञ्चित भएकाहरूलाई क्षतिपूर्ति सहित भत्ता उपलब्ध गराउनु पर्ने, शिक्षा र स्वास्थ्य सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन विगतमा दिएका ज्ञापन पत्र र सल्लाह सुझावलाई सम्बोधन गर्नुपर्ने, शिक्षक तथा कर्मचारीहरूलाई महिना महिनामा नै तलब खुवाउनु पर्ने, सुशासन र पारदर्शिता कायम गर्नुपर्ने जस्ता मागहरू राखी आन्दोलित भएका छन्। शुक्रबार गाउँ परिषद चलिरहेकै बेला संघर्ष समितिले गाउँपालिका अध्यक्ष विरुद्ध चर्को नाराबाजी गर्दै विरोध जनाएको थियो। संघर्ष समितिका संयोजक रामकिशोर यादवले बरियारपट्टी गाउँपालिका लागु औषध तस्करी, भ्रष्टाचार र अवैध मदिरा समेतका अड्डा बनेको बताएका छन्। हामी आन्दोलनको माध्यमद्वारा नै यस्ता घृणित कार्यहरू न्यूनीकरण गर्न लागि परेको समेत संयोजक यादवले बताउनुभयो।
प्रदेश 2मा नाम र राजधानीको बहस जटिल बन्दै गएको छ। राजधानी जनकपुर र वीरगञ्ज अनि नाम मिथिला, मधेस प्रदेश मिथिला भोजपुराको विषयमा बहस भइरहेको छ। राजधानी र नाम तोक्ने विषय स्वाभाविक रूपमै जटिल बन्दै गएको प्रदेश 2 का वन तथा पर्यटन राज्य मन्त्री सुरेश मण्डलले बताउनु भएको छ। एउटा अध्ययन आयोग बनाएर काम भइरहेको पनि मन्त्री मण्डलले बताउनु भएको छ। आयोगले काम अन्तिम चरणमा पुर्याएको छ। हरेक जिल्लाबाट राय सुझाव पनि संकलन भएका छन्। अब विपक्षीसँग पनि छलफल गरी माघ दोस्रो हप्तादेखि चल्ने हिउँदे अधिवेशनमा पेश गर्ने तयारी छ। उहाँले प्रदेश 2 को नाम र स्थायी राजधानी लगभग टुङ्गिने बेला आएको समेत दावी गर्नुभयो। विद्युत कार्यालयको लापरवाहीका कारण जनकपुर धाममा दुईजना जग्गा व्यापारीको करेन्ट लागेर मृत्यु भएको छ। जनकपुर धाम 12 गुवारामपुर स्थित नारी विकास केन्द्र नजिक रहेको पोलको अर्थिङ तारमा टाँसिएर सिरहा विष्णुपुर गाउँपालिका 4 थलाहा कठाका 26 वर्षीय जगन्नाथ शाह र धनुषा मिथिला बिहारी नगरपालिका मथुरेश्वर मवाईका परमेश्वर मण्डलको घटनास्थलमै मृत्यु भएको छ भने विष्णुपुर गाउँपालिका थलाहाका सूर्यनारायण ठाकुर घाइते भएका छन्। मृतक दुवैजना जग्गा व्यापारी रहेको र जग्गा निरीक्षण गर्ने क्रममा ज 9 प 7709 नम्बरको मोटरसाइकलको लेगार्ड 12,000 भोल्ट करेन्ट प्रभाव भइरहेको अर्थिङ तारमा टाँसेपछि छटपटाइरहेको अवस्थामा अर्का जग्गा व्यापारीले बचाउन खोज्दा उनको पनि घटनास्थलमै मृत्यु भएको स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका छन्। यता जिल्ला प्रहरी कार्यालयले घटनाको छानबिन भइरहेको जनाइएको छ। सरकारी कोषबाट तलब सुविधा लिनेका छोराछोरी अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढ्नुपर्ने व्यवस्था गर्न उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले सरकारलाई सिफारिस गरेको छ। आयोगले सरकारी सेवा सुविधा लिने जनप्रतिनिधि, कर्मचारीका छोराछोरी सामुदायिक विद्यालयमा पढ्नुपर्ने व्यवस्था गर्न सुझाव दिएको छ। त्यस सम्बन्धी कानुनी व्यवस्था गर्न आयोगको जोड छ। आयोगले सार्वजनिक शिक्षा सुधार गर्न निजी विद्यालयलाई सेवामूलक संस्था बनाउने प्रस्ताव पनि गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कर्मचारी तन्त्रमा हस्तक्षेप गरे सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। ओली सरकारले सबै क्षेत्र आफ्नो नियन्त्रणमा लिन खोजेको उनको आरोप रहेको छ। एक कार्यक्रममा देउवाले भने शिक्षा विधेयक होस् वा कर्मचारी समायोजन सम्बन्धमा ओली सरकारले हस्तक्षेप गर्न खोजेको देखिन्छ। उसले सबै क्षेत्रमा हस्तक्षेप गर्दै कन्ट्रोल गर्न खोजेको छ। यस्तै रहे सरकार विरुद्ध सदनदेखि सडकसम्म आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। कांग्रेस स्वतन्त्र कर्मचारी तन्त्रको पक्षमा रहेको भन्दै उनले यसमा हुने हस्तक्षेप स्वीकार्य नहुने बताइएको छ। पूर्व प्रधानमन्त्री देउवाले ओली सरकारलाई कंग्रेस नेताहरूको नामप्रति एलर्जी भएको पनि टिप्पणी गरेका छन्। गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा खुलेको अस्पताल बन्द गर्न खोजेको आरोप लगाउँदै उनले भने आज कंग्रेसका महान नेताहरूको नामप्रति ओली सरकारलाई एलर्जी भएको छ अनि आज नाम हटाउँछन् र भोलि प्रजातन्त्र समेत हटाउन चाहन्छन्। वरिष्ठ कंग्रेस नेता रामचन्द्र पौडेलले कर्मचारीको वृद्धि विकासमा असर पारे चुप लागेर नबस्ने चेतावनी दिएको छ। वर्तमान सरकारले लोकतान्त्रिक प्रणाली संविधान कर्मचारीमाथि हस्तक्षेप गरेर सर्वसत्तावाद लाद्ने प्रयासमा रहेको उनको आरोप रहेको छ। उनले सरकार पूर्णतः असफल भएको दावी समेत गरेको छ। ओली सरकारले दुई तिहाईको सदुपयोग गर्न नसकेको भन्दै उनले भने स्थिरता र शान्ति हुँदाहुँदै सरकारले अवसरको सदुपयोग गर्न सकेन। ओली सरकार पूर्णतः असफल भएको छ। वाइडबड्डी, बुढी गण्डकी लगायतमा चरम भ्रष्टाचार भएको भन्दै उनले सरकारको कडा आलोचना गरेका थिए। सोलिडारिटी फर डाक्टर केसी अलायन्सको अगुवाईमा शनिबार राजधानीको माइती घरमा जुलुस निकालिएको थियो। डाक्टर गोविन्द केसीको माग सम्बोधनको लागि सरकारलाई दबाब दिने उद्देश्यले केसी समर्थकले प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले ओली नेतृत्वको सरकारले डाक्टर केसीको माग पूरा गर्न गम्भीरता नदेखाएको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। प्रदर्शनका क्रममा डाक्टर केसी समर्थक चिकित्सक, राजनीतिकर्मी, अधिकारकर्मी लगायतको सहभागिता रहेको थियो। चिकित्सा शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै डाक्टर केसीले 12 दिन अघि इलाम पुगेर 16औं अनसन सुरु गरेका थिए। उनको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि शुक्रबार बिहान हेलिकप्टर मार्फत काठमाडौँ पुर्याएको थियो। केसीको अहिले त्रिवी शिक्षण अस्पतालको आइसियुमा अनसनकै क्रममा उपचार भइरहेको छ।
निर्वाचन आयोगले नेपाल सरकारले हालै निर्धारण गरेको राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा संलग्न महानुभावहरूको नयाँ मर्यादाक्रमप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। आयोगको शुक्रबारको बैठकले संवैधानिक निकायका पदाधिकारीलाई सरकारका कर्मचारीभन्दा धेरै तल राखिनुले संवैधानिक पदको अपमान मात्र हुने नभई समग्रमा संवैधानिक निकायको संस्थागत गरिमा तथा मान मर्यादा समेत आँच आउने ठहर गरेको छ। आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारले हरेक हेरफेर गरी निर्धारण गरेको मर्यादाक्रमलाई संशोधन गरी संवैधानिक निकायका पदाधिकारीको मर्यादाक्रम उक्त निकायका प्रमुखको मर्यादाक्रमको लगत्तै पछाडि कायम गर्न गराउन निर्वाचन आयोग नेपाल सरकारसँग आग्रह गर्दछ। संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रिया, संघीय संरचनामा संवैधानिक निकायको भूमिका तथा कार्यक्षेत्र, अन्तर्राष्ट्रिय प्रचलन र परम्परा एवं प्रचलित कानूनलाई आधार मान्नुपर्नेमा सरकारले हालै निर्धारण गरेको मर्यादाक्रममा उपरोक्त आधारहरू र मापदण्डहरूलाई व्यवस्था गरेको प्रति अन्य निकायबाट समेत असन्तुष्टि व्यक्त भएको आरोप आयोगले लगाएको छ। जाँदा जाँदै खबरको पुनः मुख्य मुख्य अंश। प्रदेश 2 सरकारद्वारा सिराहाको लाहानमा मनायो बलिदानी दिवस। संविधान संशोधन नभए पुनः जनविद्रोह गर्ने उपेन्द्र यादवको चेतावनी। राजपाद्वारा मधेसी सहित कल्याण कोष स्थापना, महेन्द्र राई यादवको संयोजकत्वमा जिम्मेवारी। चौतर्फी विरोधका बीच बरियारपट्टी गाउँपालिकामा दोस्रो गाउँ सभा संघर्ष समितिको धरना जारी। बरियारपट्टी गाउँपालिका भ्रष्ट लागू औषध तथा तस्करीको अड्डा बनिसकेको संघर्ष समितिको दावी। करेन्ट लागेर दुईजनाको घटनास्थलमै मृत्यु, एकजना गम्भीर घाइते र सरकार विरुद्ध आन्दोलन गर्ने देउवाको कडा चेतावनी।
मानव खेलको यहाँको प्रश्न खत्म।
हस्त बिहान 9 बजेको आकाशगंगा खबर यही सकिन्छ। म सञ्जयलाई आज्ञा दिनुहोस्। नमस्कार।
हुन्छ।